नेपालमा जेनजी आन्दोलन भयो अनि संसारमा कहीँ कतै चाहिँ नभएको कुरा 48 घण्टामा चाहिँ सत्ता पल्टियो र पुराना सत्ताहरू चाहिँ सबै भाग्न बाध्य भए र नयाँ सरकार गठन भयो अनि नयाँ केही बन्यो देशमा, नयाँ सत्ता आयो र नयाँ चाहिँ शक्ति आयो। यति हुँदाखेरि अब पुरानाहरूले सबै कुरा चाहिँ भुलेर अब हामीले गल्ती गरेका रहेछौँ, हामी गलत रहेछौँ र त्यसैले हामीलाई जनताले लात हाने, अब चाहिँ हामी सुध्रिनुपर्छ भनेर एउटा नयाँ भाव बोकेर चाहिँ राजनीतिमा उदाउँछन् होला। अनि सरकारमा चाहिँ अब नयाँबाट केही सिक्नुपर्छ अथवा हामीले गरेका गल्तीहरूबाट केही सिक्नुपर्छ भनेर चाहिँ नयाँ पाठका साथ, नयाँ पानाका साथ चाहिँ संसदभित्र छिर्छन् होला। दुई चार सिट जति पनि आएका छन् नयाँ पानाका साथ चाहिँ छिर्छन् होला भन्ने जनताको आशा चाहिँ सबै निराशामा पल्टियो। जनताले यति साह्रो चाहिँ सबक सिकाउँदै गर्दाखेरि एउटा नयाँ शक्ति रासोपा शक्तिलाई चाहिँ दुई तिहाईको बहुमत दिएर संसदभित्र छिराउँदै गर्दाखेरि चाहिँ पुराना शक्तिहरूलाई, पुराना दलहरूलाई एउटा गतिलो झापड भयो। तर जनताले हानेका झापड तिनीहरूका गालामा लागे लागेनन् भन्ने कुरा अहिले प्रष्ट देखिँदैछ। जुन संसदभित्र अहिले हङ्गामा हुँदैछ र त्यही पुरानै प्रवृत्ति, पुरानै संस्कार र पुरानै पाना बोकेर चाहिँ संसदभित्र छिरेका ती नेताहरू, ती सांसदहरू देख्दाखेरि चाहिँ अचम्म लागेर आउँछ। हामीले जनताले दिएका झापडले चाहिँ जनताले झापड हाने तर उनीहरूलाई झापड लागेन भन्ने कुरा प्रष्ट रूपमा बुझिन्छ। होइन भनेदेखि जब 35 वर्षदेखि राज गर्दै आएको, आफूले राज गरिरहेको राज्यमा चाहिँ नयाँ कुनै आएर चाहिँ सत्ता पल्टाएर नयाँ शक्ति चाहिँ देशमा स्थापित हुने अवस्था आउँदाखेरि हामीले साँच्चै गल्ती गरेका रहेछौँ, अब चाहिँ हामी सुध्रिनुपर्छ, अब चाहिँ हामी सुधारको बाटोमा लाग्नुपर्छ है भनेर एउटा नयाँ सुधारको पाना बोकेर आउनुपर्ने ती सांसदहरू चाहिँ हिजो बालेन शाह, प्रधानमन्त्री बालेन शाहको अनुपस्थितिका कारण देखाउँदा चाहिँ जुन खालको हङ्गामा संसदभित्र गरियो र जुन खालको अवरोधको राजनीति चाहिँ अझै पनि गरिँदैछ, अझै पनि सुध्रिएका छैनन् र अझै पनि सुध्रिनेवाला छैनन् कुनै पनि हालतमा। जनताले जस्तो सुकै सबक सिकाउने खालको काण्डहरू गर्दा पनि यी पुराना दलहरू कुनै पनि हालतमा सुध्रिने छैनन् भन्ने कुरो प्रष्ट भइसक्यो। त्यसैले गर्दाखेरि जे जसरी जस्तो अवस्थामा काम हुँदैछ, अहिले बालेन शाहले अध्यादेश ल्याएर नीति नियमहरू बनाउने कार्यहरू हुँदैछ, यो एकदमै राम्रो लाग्यो। होइन भनेदेखि कुनै पनि हालतमा संसदबाट पारित गर्न खोज्ने र संसद मार्फतबाट चाहिँ एउटा लामो यात्राबाट हिँड्ने हो भनेदेखि कुनै पनि हालतमा यो पारित नहुने रहेछ, पास नहुने रहेछ र विरोधको राजनीति चाहिँ अझै सिद्धिएको छैन, अझ पहिलाभन्दा सशक्त।